खुलेको छ भने सर्टेन टाइमदेखि त्यो वर्षभरि रिलिज भएको फिल्महरूको मेकरहरूलाई चाहिँ थाहा हुनुपर्छ कि हाम्रो यो अस्करको नोमिनेसनको लागि, हामीले नेपालबाट पठाउने नोमिनेसनको लागि चाहिँ फर्म खुलेको छ, तपाईँहरू भर्न आइदिनु होला भनेर चाहिँ विज्ञप्ति अलि गहकिलो, अलि गह्रौँको हिसाबले हुनुपर्छ। किनभने कहिलेकाहीँ एउटा मेकरले मोबाइलले नै खिचेको भए पनि कन्टेन्ट बलियो बनाएर ल्याउँछ भने I think हामीले जतिवटा अस्कर जितेको फिल्महरू हेर्छौँ इन्टरनेसनली, it's not about तपाईँले कति ग्लसी वेमा खिच्नु भएको छ, तपाईँको खिचाइ कतिको बुलन्द छ, त्यो चिजले माइने राख्दैन। कन्टेन्ट कस्तो छ, त्यो चिजको बनावट, मुभी मेकिङको आफ्नै प्रोसेसहरू छ होइन, त्यो प्रोसेसमा रहेर बाहिर उनीहरूको आफ्नै रुल्स एन्ड रेगुलेसन छ। नेपालबाट फिल्म पठाउने के के हो त्यो टर्म्स एन्ड कन्डिसन, त्यो पनि थाहा हुनु पर्यो हामी सबैजनालाई होइन। भोलि गएर म पनि मेकर हुम्ला होइन, मैले पहिलोचोटि फिल्म लेखेको अनि यो पहिलो पहिलो गाँस मै ढुङ्गा भने जस्तो महसुस भएको हो मलाई चाहिँ।